तिमीलाई याद छ, तिमी र मैले सँगै कफी पिउने गरेको क्याफे, जहाँ हाम्रो फर्स्ट डेटिङ भएको थियो, जहाँ तिमीलाई मैले आफ्नो भनेर पाएको थिएँ, जहाँ हामी बेला बेला भेटिरहन्थ्यौँ, जहाँ हाम्रो हरेक तिता मिठा यादहरू समेटिएको छ। जब जब मलाई तिम्रो याद आउँछ नि, आजकल पनि म त्यहाँ जाने गरेको छु। जब तिम्रो बारेमा केही देख्छु, तिम्रो र मेरो कुनै कुरा सम्झिन्छु, म त्यहीँ क्याफे जान्छु जहाँ तिमी छौ जस्तो लाग्छ। साँझ पख कोही नभएको मौका पारेर म त्यहाँ जान्छु। तिमी र हामी बस्ने गरेको कुर्सी अनि त्यो बुट्टे टेबल अझै पनि त्यहीँ छ। म तिनीलाई स्पर्श गर्छु जहाँ तिमी बसेकी थियौ, त्यो मधुरो बत्ती अनि सानो आवाजमा बजिरहेको अरिजित सिंहको मिठो गीत। तिमीलाई त आज कति मिठो फिल हुन्थ्यो नि त्यस बेला। तिमी र म एकअर्कालाई हेर्दै, तिम्रो हात मेरो हातले छोपेर अनि पालै पालो कफीको एक एक चुस्की तानेको झलझली आँखामा चलिरहन्छ। आज तिमी त्यहाँ हुँदैनौ, तर म दुई कप नै कफी अर्डर गर्छु। एउटा आफू पिउँछु, अर्को तिम्रो साइडमा राखिदिन्छु। कफी पिउँदै गर्दा टेबल मुनिबाट खुट्टाले टच गरेको त्यो क्षण म कसरी बिर्सिनु। तर रुन मन लाग्छ, तिम्रो साइडमा राखेको कफी 5 मिनटपछि पनि जस्ताको त्यस्तै हुन्छ आजकल। तिम्रो बिहे हुनु अघिल्लो दिन तिमी मेरो काखमा घोप्टो परेर रोएको याद आउँछ। म तिमीभन्दा कति भाग्यमानी रहेछु नि। कमसेकम तिम्रो याद आउँदा पिसाउने यी ठाउँहरू त बाँकी छन् मेरो लागि, जहाँ गएर म आफ्नो व्यथा पोख्ने गर्छु। तर तिमी कसरी लुकाउँछौ होला नि आफ्नो पिर व्यथा। अस्ट्रेलियामा न कोही चिनेको न कोही जानेको ठाउँ छ, हाम्रो मायाको याद बोकेको कुनै ठाउँ नै छ त्यहाँ।